नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दुर्गा प्रसाईं। उहाँ सामाजिक अभियानकर्ता हुनुहुन्छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक। साँचो मानेमा भन्ने हो भने सशक्त प्रतिपक्ष दुर्गा प्रसाईं। यतिखेर संसदमा उपस्थित दलहरू भागबन्डामा रमाइरहेका छन्। जनता साँच्चीकै पीडामा छन्। त्यो जनताको आवाज कसले बोलिदेला हँ भन्ने एउटा जनपक्षीय मानिसको पनि खोजी छ। दुर्गा प्रसाईं लामो समयदेखि निरन्तर त्यो प्रतिपक्षको भूमिका निर्वाह गरिरहनु भएको छ। आज म उहाँसँग विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र दुर्गा प्रसाईं यस अवस्थालाई कसरी हेरिरहनु भएको होला, के गरिरहनु भएको होला, यी यावत विषय केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त।
नमस्ते।
तपाईँसँग लामो समयपछि कुरा गर्न पाइयो, मजा पनि आउँछ तपाईँसँग, किनभने साँचो कुरा बोलिदिनुहुन्छ, पब्लिकको भोइस बोलिदिनुहुन्छ, मानिस यसकारण तपाईँलाई रुचाउँछन् पनि। अब म विषयमा प्रवेश गरेँ।
हजुर।
तपाईँ एउटा यस्तो व्यक्ति कुनै समय माओवादीसँग, प्रचण्डसँग एकदम निकट रहेर तपाईँ विद्रोहमा होमिनुभयो, प्रचण्डलाई छोडिदिनु भयो। बिचरा पुष्पकमल दाहाल प्रचण्डको यो हविगत छ, असाध्यै कमजोर निरीह हुँदैछ। त्यसपछि फेरि खड्गप्रसाद ओलीसँग तपाईँले काम गर्नुभयो, त्यो पार्टीको केन्द्रीय सदस्य पनि हुनुभयो, उनलाई पनि तपाईँले दुत्कार्नुभयो र अहिले तपाईँ जुन ठाउँमा उभिनु भएको छ र त्यसपछि तपाईँले एउटा यात्रा तय गर्नुभयो, यो देशमा हिन्दू राष्ट्र, राज संस्था चाहिन्छ, यो देशका कम्युनिस्ट हौँ भन्नेहरू र काङ्ग्रेसहरू बेइमान हुन्, त्यसकारण यिनीहरूसँग म निश्चित दूरी कायम गर्छु भनेर तपाईँले कैयौँ पथहरू तय गर्नुभयो, देशव्यापी दौडनुभयो, हन्डर खानुभयो, दुःख पाउनुभयो अनि जनताका माझमा तुलनात्मक सर्वाधिक लोकप्रिय। अब सवाल के रह्यो भने तपाईँ जो राजाको कुरा गर्नुहुन्छ, राजासँग तपाईँको भेट छ, राजाको त चर्चा हुन छोड्यो कि तपाईँले छोडिदिनु भयो कि राजाले तपाईँलाई छोडिदियो कि के भयो?
तपाईँले राम्रो क्वेसन गर्नुभयो। तपाईँलाई म एउटा कुरा के भन्छु भने 46 सालमा हामीले प्रजातन्त्र ल्यायौँ। प्रजातन्त्र ल्याउँदा लड्ने योद्धा हामी नै थियौँ। केही साथी मरेर गयो होला होइन, हामी नै थियौँ, अहिले पनि जीवितै छौँ। 46 सालको प्रजातन्त्रले पुगेन भनेर 52 सालदेखि ल गणतन्त्र नै ल्याउँ, राज संस्था फ्याँक्यौँ भनेर लड्यौँ। हामी नेपाली योद्धा नै थियौँ, हामी नै लड्यौँ। र म त गणतन्त्र ल्याउन 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ। त्यतिखेर गणतन्त्र ल्याउँ भनेर केपी ओलीहरू लागेका थिएनन्, शेरबहादुर देउपाहरू लागेका थिएनन्। आज गणतन्त्रको फल खाने बेलामा केपी ओली, शेरबहादुर देउपाहरू लगायत अब प्रचण्ड त हुने नै भयो त्यो, किनभने उनले सुरु गरेको अभियान थियो, त्यो अभियानै भनौँ त्यतिखेर। सशस्त्र जनविद्रोह भनौँ, सशस्त्र जनयुद्ध भनौँ, मान्छे कत्लेआम गर्ने कुरा भनौँ, रगत बगाउने कुरा भनौँ, जेसुकै भनौँ, एउटा अभियान थियो र देशलाई त्यतिखेर आवश्यकता थियो र महसुस गरियो। मैले पनि एउटा योद्धाको रूपमा काम गरेँ। तर जब क्रान्ति उचाइमा पुगेर क्रान्तिले सफलता हासिल गर्यो, त्यस पछाडि यिनीहरू क्रान्तिवीर बने। यिनीहरूले आफूलाई के ठाने भन्दाखेरि 62-63को जुन जनयुद्धले जुन सफलता हासिल गरेर 62-63को आन्दोलन पछाडि जुन चिज प्राप्त भएको थियो त्यतिखेर हिजो प्रचण्डले हिजो 46 सालमा केपी ओलीहरूले के भनेको थिए, सर्वहारा वर्ग उत्पीडन भनेर यिनीहरूले 28 सालमा मान्छे काटे होइन केपी ओलीहरूले,
उनको अधिनायकत्व, सर्वहाराको अधिनायकत्व
सर्वहाराको अधिनायकत्व भनेर झापामा कत्लेआम गरे होइन उद्योगपतिहरूलाई, नेपाली उद्योगपतिहरूलाई मारे होइन केपी ओलीहरूले। किन आज डराउँछन् केपी ओलीले मार्यो भन्न? तर म भन्छु मेरो हजुरबुवा काट्ने केपी ओलीहरू आज प्रधानमन्त्री छन्, तर म डराउँदिनँ। तपाईँले अघि भन्नुभयो नि सुरुमा, निर्विकल्प यो देशको प्रतिपक्ष भनेको दुर्गा प्रसाईं हो आज।
अरूले चाहिँ खेलेनन् भन्न खोज्या।
र अरूले होइन, म भन्दैछु अरूले त भूमिकै खेलेनन् नि, उनी सबै मिलिजुली खाने सबै, कहिले त्यही त आउँछ केपी ओली, प्रचण्ड, शेरबहादुर, शेरबहादुर केपी ओली।
प्रचण्ड, यही त खेलेको छ नि खेल त। त्यसमा गएर रवि पनि मिसिए। यहाँ त राजनीतिक बलात्कार भयो। तपाईँले के भन्नुहुन्छ भने यो पोलिटिकल पर्टिट्युसन भन्छ नि, यो नेपालमा एकदम मौलाएर गएको छ, बेर्चाबेर्ची एकदम मौलाएर गएको छ।
राजनीतिक वेश्यावृत्ति।
मैले जहिले पनि भने त यिनीहरूलाई त कलकत्ताको सोनागाछीको बेसियाहरूले पैसा लिएपछि इमान धर्म निभाउँछ, तर यिनीहरूले त जनताको भोट लिएर पनि इमान धर्म निभाएनन्। अब मैले त्यहाँभन्दा के भन्नु, सिलगढीमा एउटा खालपाडा छ क्या बेसियालाई, त्यहाँका बेसियाहरू धेरै स्ट्यान्डर्ड छन् क्या आफ्नो धन्दामा, यिनीहरू त त्यो आफ्नो धन्दामा पनि रहेन।
तथापि जनताका माझमा त छन्, भोट पाएकै छन्, ठुला पार्टी छँदै
होइन, म यस्तो विकल्प नभएपछि के गर्ने, विकल्प नभएपछि के गर्ने? त्यो विकल्पको रूपमा त आज दुर्गा प्रसाईहरू आए त। यो दुर्गा प्रसाईहरूलाई जन्माउने को हो भन्दाखेरि त यिनीहरू हुन् नि त, केपी ओलीहरूले। मैले भन्दैछु त 65-63 को आन्दोलनपछि के भनेको थियो केपी ओलीहरूले? एउटा ऊ भनेर मान्छे मारे, नेपाली उद्योगपति मारे, नेपाली उद्योगपति मारेर के गरे, नेपाललाई समृद्धि बनाउने भनेर कम्युनिस्ट पार्टीको ऊ गरे, एउटा व्यवस्था ल्याउने भने खडा गरे, कम्युनिस्टहरू भनेको महान हुन्छ भनेर, आमा दिदी बहिनी हो भनेर चाहिँ सारा गीतकारदेखि लिएर गीत बनाए, मान्छेलाई उचाले,
खडा गरे कम्युनिस्ट पार्टी खडा। आमा दिदी बहिनी हो कति बन्छौ दासी भाइ,
कति वर्ष दासी भाइ भनेर भने। आज आमा दिदी बहिनीहरू दास छन् कि छैनन्? आमा दिदी बहिनीहरूले बुझ्ने कुरा हो, केहीलेदेखि बाहेक। र अर्को कुरो के छ भन्दा प्रचण्डहरूले के भन्यो भने सर्वहारा वर्ग भुइँ मान्छे र अझ भन्ने भनेदेखि प्रचण्डकै शब्द सापति लिने भने उत्पीडन वर्गको हितको लागि होइन 2052 सालमा सशस्त्र जनयुद्ध सुरु गरेको। तर 62-63 हेर्नुहोस्, जनयुद्ध सुरु गर्दाखेरि प्रचण्डसँग पार्टी थिएन, जनता थिएन, दुईटा भरुवान बन्दुक र विचार लिएर प्रचण्ड हिँडे। त्यो विचारलाई हामीले कदर गऱ्यौँ। विचार सही र लक्ष्य सही छ भने नभएका चिज प्राप्त हुन्छन् विचार भनेर हामीले त्यो विचारलाई मानेर जनयुद्धमा फड्को मान्यौँ। जब जनयुद्ध सकियो र 62-63 पछाडि उनीहरूले चर्लक्क के गरे प्रचण्डले भन्दाखेरि हिजो गाउँमा रुकुम रोपाका जनता बिर्से, उत्पीडन वर्ग बिर्से, सर्वहारा वर्ग बिर्से, भुइँ मान्छे बिर्से। अब ऊ आए केसँग भन्दाखेरि काठमाडौँ आउने बित्तिकै आयो कहाँ भन्दाखेरि बालुवाटार। अब बालुवाटारबाट सुरु भयो उनको नयाँ जिन्दगी। अब अजय सुमार्गीसँग हेलिकप्टरमा जाने, पर वाइन खाने सुरु भयो उहाँको अर्को जिन्दगी। त्यो एउटा तब्कालाई टेकेर, एउटा तब्कालाई सिद्ध्याएर, एउटा तब्काको नाम लिएर हिजो प्रचण्ड भनेको के हो भन्दा एउटा साधारण गाउँमा टिचर हुन्, आज के छ? हिजो केपी ओली भनेको साधारण एउटा गाउँमा 10 क्लास पढ्दा पढ्दै भागेको मान्छे आज के छ? हिजो डडेलधुरामा तपाईँको टोइलेटमा पनि थिएन दिशा गर्ने ठाउँ, भिरमा टोइलेट गर्ने मान्छे शेरबहादुर देउपा। आर्जु देउपा त तपाईँको चाहिँ नि घोडाको तबेलामा जन्मेको हो नि त। के हो हैसियत भन्ने कुरो त बोल्ने नबोल्ने डराउँछ नि त। दुर्गा प्रसाई डराउँदैन, किनभने डर के आगे जित है। दुर्गा प्रसाई डर्दैन, किनभने मेरो जिजूले हिजो 260 वर्ष अगाडि पृथ्वीनारायण शाहलाई 2500 रुपियाँ पैसा स्वर्गीय रामचन्द्र प्रसाईले सापट दिएको के यो देश जोगाउनलाई। सिन्धुली माडीको लडाइँ मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईको नेतृत्वमा लडिएको थियो र म त्यसको सन्तान, त्यसको लिगेसी भएकोले गर्दा म डराउँदिनँ यिनीहरूसँग। त्यस पछाडि जब यिनीहरूले भुइँ मान्छेको ऊ बिर्सिसकेपछि आज यिनीहरू पतनको बाटोमा गए। यिनीहरू कसका पार्टनर भए? केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा भनेका मोतीलाल दुग्गड। हिजो नेपाली उद्योगपतिलाई काटे है, सामन्त भनेर नेपालीलाई मारे नि जनयुद्धमा पनि, सामन्ती भनेर तपाईँको चाहिँ उद्योगपति झापामा धर्मप्रसाद ढकाल, विष्णुप्रसाद विमली, जसले धान मिल सिनेमा हल बनाएको थियो त्यतिखेरको, त्यस्ता मान्छेलाई मारेर यिनीहरू अहिले आएर को यिनीहरूको पार्टनर तपाईँलाई थाहा छ? मोतीलाल दुग्गड, तुलसीलाल अग्रवाल, पवन गोल्यान, रामेश्वर थापा, कैलाश सिरोया, सारा यिनीहरू 12 भाइ मिडिया र यो 30 जना नेता, 4वटा दल, 5वटा दलका नेता र 16 जना मारवाडी र 10 जना नेपाली दलाल, दीपक भट्ट जस्ता दलालहरूको सिकन्जामा नेपाली 3 करोड जनता पसे, फसे, त्यो जालभित्र पसे। त्यो जाल भट्काउनलाई अब मैले त्यो यिनीहरूसँग सङ्गत गरेको नि, यो जाल त तोडियो।
त्यो जाल तोड्ने, त्यो जालो तोड्ने
यो जाल तोड्नको लागि मैले राजालाई लगेर जेसुकै पृथ्वीनारायण शाहको लिगेसी झापामा 79 साल फागुन 1 गते मैले राजालाई लिएर लगेर बत्ती बालेँ र मैले राजाको सहयोग मागेँ हरेकपल्ट, तर राजाबाट पनि मैले त्यत्रो सहयोग पाइनँ।
कहाँ? झापामा।
राजा डर छेरुवा लुरे रहेछ, होइन, त्यो काम नलाग्ने पनि भनौँ, त्यो दम नै नभएको क्या।
काम नलाग्ने
त्यो तपाईँको पानी नभएको चिजको के हुन्छ अर्थ? पानी मरेको चिजलाई के भन्छ? झुम्रो भन्छ नि। मैले यो यथार्थ शब्द भनेर राजा रिसाएर मलाई केही हुने होइन।
त राजा तपाईँ
मलाई जनता यी नागरिक रिसायो भने मलाई गाह्रो पर्छ, राजा रिसाएर, राजाका वरिपरिका रिसाएर मलाई केही फरक पर्दैन।
त अब उनीसँग तपाईँ दूरी कायम गर्नुभयो राजा
किनभने होइन, मैले दूरी पनि कायम गरेको छैन।
के?
अब म मर्दा मलाई यहाँ आउने पनि होइन, मेरो बिहामा, मेरो छोराको बिहामा जन्ती पनि आउने होइन, कुरो बुझ्नु भएन मेरो त्यो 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 होइन। मेरो तर एउटा कुरा के छ पृथ्वी
तर तथापि किन तपाईँ राजालाई किन बोक्न खोजेको, किन राजालाई स्थापित गर्न खोजे किन?
होइन, मैले बोक्न खोजेको के छ भन्दा होइन, मैले राजालाई स्थापित किन गरौँ भने मेरो यिनीहरूको दाइ भयो,
मियो बिनाको दाइ
दाइ भयो, एउटा मियो राखौँ न जेसुकै भने पृथ्वीनारायण शाहको लिगेसी। म फेरि दुर्गा मातालाई साँची राखेर भने मैले, म सत्य बोल्छु, मैले हृदयदेखि यत्रो पैसा खर्च गरेँ, यत्रो दुःख पाएँ मैले गरेको। अहिले जतिखेर पनि उहाँ लुकेर बस्नु भएको छ, मन्दिरमा जानुहुन्छ, के भन्छ त्यसको नाम, त्यो अभिवादन खान जानुहुन्छ। मैले के भन्छु भने उहाँलाई अब तपाईँ ननिस्किनुहोस्, तपाईँलाई बरु म केही पठाइदिउँला, दरबारभित्र लगाएर नाच्नुहोस् तपाईँ निर्मल निवासमा, तपाईँ अभिनन्दन भनेर नआउनुहोस् बाहिर, सरकारलाई म भन्छु, राजालाई म भन्छु, नखानुहोस् तपाईँ, मन्दिरमा नजानुहोस्।
अभिनन्दन नखाने
किनभने राजाको छोरो भनेको त राजाको छोरो हुन्छ नि, देखाउँछ नि यार, बाघको बच्चाले नि आफ्नो जन्मिएपछि पनि आफ्नो ऊ देखाउँछ कि, आफ्नो चरित्र, आफ्नो शान देखाउँछ क्या।
चरित्र आफ्नो
के हो यो, के हो यो? अनि देखिएन।
डमरू जस्तो देखिएन, के जस्तो देखियो त?
अनि त्यहाँ राजाको पछाडि राजालाई बोकेर हिँड्दाखेरि छोड्ने कुरो पनि भएन, बोक्ने कुरो पनि भएन, तातो पनि छैन, चिसो पनि छैन। अहिले थाहा पाउँदैछन् केशवबहादुर विष्ट, धवल शमशेर, राप्रपाहरू, कमल थापाहरू सबैजना थाहा पाउँदैछन्, सबै निराश भएछन्।
सबै निराश भए,
म चाहिँ निराश भएको छैन। म किन छैन, मलाई राजाले साथ दिए पनि निराश छैन, नदिए पनि साथ निराश छैन।
मतलब आफ्नो बुताले गर्न सकिन।
म मेरो बल र भूताले, मैले राजालाई भेट्नुलाई भनेको थिएँ, तपाईँ पृथ्वीनारायण शाहको वंशबाट तपाईँ राजा हुनुभएको हो, म मेरै भूताले म दुर्गा प्रसाई भएको फेरि यो देशमा। त्यसले गर्दा म मेरै बल भूताले म दुर्गा प्रसाई भएको हो।
अब के राजालाई चाहिँ छोडिदिएको कि अथवा राजा भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने निष्कर्ष राज संस्था भन्न खोज्या।
होइन, राजा भन्दा पनि अहिले तपाईँको राज संस्था, यदि उहाँ आन्दोलनमा आउनुहुन्छ भने उहाँलाई लिएर हिँड्छु म, उहाँ आउनु हुँदैन नि उहाँलाई लिएर हिँड्दिनँ।
तपाईँ
किन क्लियर कुरा, किनभने अरूको जस्तो तेल लाउनु छैन नि त मलाई।
कोही मान्छे के भन्छन् भने पृथ्वीनारायण शाहकै सन्तान किन? ठिक छ, पृथ्वीनारायण शाहले महान कर्म गर्नुभयो, उहाँलाई दुत्कार्ने, उहाँलाई अपमान गर्ने भनेको त अपराधी नै हुन्छन्, तर तथापि त्यो जो मियो भन्नुहुन्छ नि तपाईँ, मियो, त्यो मियोको काम त व्यक्तिले गर्न सक्छ नि। रामचन्द्र पौडेलले पनि गरेकै छन्, रामवरण यादवले पनि गरेकै थियो, विद्यादेवी भण्डारीले गरेकै हो। त्यो एकजना पात्र चाहिने त हो, जसलाई लगेर राख्ने नि हो नि भन्छन् नि त।
होइन, तपाईँलाई म एउटा कुरा चाहिँ भन्छु, एउटा कुरा चाहिँ राज संस्था भएको थियो भने जुन यी बिचमा हरकतहरू भयो नि, यी कुरा हुँदैन थियो, किनभने उनीहरूलाई देशको माया थियो। त्यति चाहिँ हुन्छ, किनभने आफ्नो बाबुबाजेले जोडेको चिज माया हुन्छ। यो त लुटी खाएका नहुन्, लुटी खाएका नहुन् यिनीहरूले। त्यसले गर्दाखेरि तपाईँलाई के भन्छु भने म राजाको विषयमा धेर भन्नाले पनि के भन्छु भने उहाँ आउनुभयो भने उहाँलाई साथमा लिएर हिँड्छु, आउनु भएन भने उहाँलाई साथमा लिएर हिँड्नुपर्छ भन्ने मेरो छैन।
यी रामचन्द्र पौडेलहरू यी मानिसले
यिनीहरू त दलका भइहाल्यो नि, दलका ठेकेदार भयो नि। तपाईँले राष्ट्रपति मान्नुहुन्छ, राष्ट्रपति भएको देशमा यस्तो हुन्छ, प्रधानमन्त्री भएको देशमा यस्तो हुन्छ। नेपालीहरू दैनिक 10,000 नेपालीले आज युवाले यो चाहिँ एउटा चाहिँ रणभुल्ल त्यो देश हुन्छ नि, युद्धग्रस्त भूमिबाट देश छोडेर शरणार्थी जीवन बिताउन गए जस्तो देश छोडेर चाहिँ युवाहरू पलायन भइरहेको छ। तपाईँले हेर्नु भएको छैन, यस्तो पनि नेतृत्व हुन्छ। बिजुलीको पैसा केपी ओली जस्तो मान्छे देशको प्रधानमन्त्रीले एउटा मारवाडीको बिजुलीको 52 अर्ब 24 करोड रुपियाँ हो यो 9 वर्ष अगाडिको, यसलाई घटाएर के गर्यो भने हेर्नुहोस्, फेरि हामीले 9 रुपियाँ युनिटमा बाल्दाखेरि यिनीहरूलाई 5 रुपियाँ युनिटमा दिएको छ। हामीलाई हस्पिटलमा 11 रुपियाँ युनिट लिएको छ, अहिले यिनीहरूका उद्योगलाई 5 रुपियाँ युनिट लिएको छ। भनेपछि हस्पिटल इम्पोर्टेन्ट हो कि सामाजिक सेवामा एउटा उद्योग इम्पोर्टेन्ट हो? ल भन्नुहोस् त। हस्पिटललाई 11 रुपियाँ युनिट लिएको छ, यिनीहरूलाई 5 रुपियाँ युनिट लिएको छ है। यिनीहरू चाहिँ तपाईँको आज
ए अस्पताललाई चाहिँ युनिटको 11 रुपियाँ लिन्छ, उद्योगलाई
11 रुपियाँ लिएको छ, 5 रुपियाँ लिएको छ,
5, अनि सर्वसाधारण जनतालाई
9 रुपियाँ लिएको छ।
न।
अनि भनेपछि अहिले त बढाएर कति 14-15 पुऱ्याइसके।
त्यो के कारण प्राथमिकतामा किन पर्छ खड्ग ओलीजीहरूको शेरबहादुर
उहाँहरू पार्टनर हुन् नि त। प्रचण्डहरू, यो केपी ओली, प्रचण्डहरू, शेरबहादुर देउपा जति पनि नेता छन् नि, यिनीहरू पार्टनर हुन् क्या यिनीहरूको।
कसका पार्टनर?
मोतीलाल दुगड, पवन गोल्यान, पशुपति मुरारका, तुलसीलाल अग्रवाल, विनोद चौधरी, यी सबैका पार्टनर त हुन् त। 16 परिवारका पार्टनर हुन् यिनीहरू, पार्टनर हुन् यिनीहरू। र अब तपाईँलाई म एउटा कुरा के भन्छु भने, यिनीहरू पार्टनर भएको कारणले त आज सदनमा केपी ओलीले कत्रो गर्नुभयो, धनी छ भनेर पैसा माग्न पाइन्छ? हेर्नुहोस् कस्तो टाइममा बिजुली दिएको, कस्तो क्रुसियल टाइममा। तपाईँलाई जति कुरा 18 घन्टा 22 घन्टा लोड सेडिङ थियो, हामीलाई लोड सेडिङ गरेर उद्योग धन्दा चलोस् भनेर मारवाडीहरूलाई दिएको बिजुली आज तपाईँले एउटा कुरो के छ भने बिजुलीको पैसा तिरेन। त्यो पैसा तिराउँ भनेर कुलमान घिसिङ लाग्दाखेरि कुलमान घिसिङलाई देशको एउटा उद्योग विभागको उद्योग बिजुलीको कार्यकारी प्रमुखलाई घरको हली जस्तो गरेर केपी ओलीले के भने, केपी ओलीको हली हो, म अहिले पनि भन्छु केपी ओलीको हली हो होइन नि। केपी ओलीले के भने थाहा छ कुलमान घिसिङलाई? पैसा लिन भने त बिल, फर्जी बिल काट्ने, कारवाही गर्नुपर्छ। दुईटा सञ्चालकलाई त हटायो नि, सर्वोच्च अदालतले स्टे अर्डर दिएर थाम्यो। भनेपछि केपी ओली आचार्य र बुनलाई भनेपछि केपी ओली को रहेछन्?
आचार्य र पुनलाई
केपी ओलीले तीबाट प्रमाणित भएन, तीबाट प्रमाणित भयो कि भएन? त्यस कारणले गर्दाखेरि यो देशको प्रतिपक्ष प्रत्यक्ष रूपमा र निर्विकल्प रूपमा आवाज उठाउने मान्छे भनेको दुर्गा प्रसाई हो, नडराइकन
निरन्तर प्रतिपक्षको भूमिका निर्वाह गर्ने। यो यसको कोर्स सकौँ अनि त्यसपछि अर्को विषय प्रवेश गरौँ है।
निर्वाह गरेको छु।
अब राजाको सवाल भए राजा चुप लागे, अब तपाईँ के त राज संस्था चाहिन्छ नै भन्ने कि यो मुद्दा अब छोडिदिने, जसले जे गरून् गरून् म अर्को पाटोमा लाग्छु भनेर भन्ने?
होइन होइन, अब म उहाँलाई एकपल्ट होइन होइन, म अर्को पाटोमा त म लाग्दिनँ, म लाग्दिनँ।
अर्को बाटो मतलब राज संस्था चाहिन्छ चाहिँ भन्ने।
राज संस्था उहाँ आउनुभयो भने उहाँलाई बोकेर हिँडिन्छ, क्लियर कुरा छ। उहाँ आउनु हुँदैन भने बोकेर हिँड्न जरुरी छैन। तर हिन्दू राज्यको पक्षमा चाहिँ दुर्गा प्रसाई अब हिन्दू राज्य चाहिँ बोकेर हिँड्छ, किनभने त्यहाँ त व्यक्ति छैनन्, धर्म हो।
हिन्दू राज्यको पक्षमा चाहिँ तपाईँ निरन्तर लागिरहनुहुन्छ, तपाईँको अभियान चलिरहन्छ।
निरन्तर लाग्छु। र वैदिक सनातन हिन्दू राज्य रहन्छ। हेर्नुहोस्, इसाईहरूको देश हुने, क्रिस्चियनको देश हुने, बुद्धको देश हुने, मुसलमानको देश हुने, जैनको देश हुने, सबैको देश हुने, अनि हिन्दूहरूको देश नहुने। अनि आज
खाइदियो कसले?
पश्चिमाहरूले खाए, यी त सबै पादरी हुन् त। केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, आरजु देउपा, माधव कुमार नेपाल सबै होली वाइन होइनन्, पादरी होइनन्। लगेर उहाँ सोल्टीमा सबैलाई खुवाएको होइन, दक्षिण कोरियाबाट आएको एउटाले। यहाँभन्दा मैले के प्रश्न पार्दैन, मैले जब प्रश्न पार्न थालेपछि यिनीहरू अहिले तपाईँको चाहिँ नि साइजमा आएका हुन् नि, जनताले धुक्कार्न थालेको नि, थुक्न थालेको नि। आजको रिजल्ट त नि सोसियल मिडियाले अहिले दिन्छ। अहिले मैले बोलिरहेको छु नि, अहिले दिन थालिसके रिजल्ट, दुर्गा प्रसाईले ठिक बोल्दैछ कि गलत बोल्दैछ भनेर
मतलब मान्छेले तुरुन्तै प्रतिक्रिया जनाउँछ, ठिक वा बेठिक।
प्रतिक्रिया दिन्छ बेठिक।
जनताको माझमा बस्न सक्नेले त्यही लोकप्रिय हुन्छ, त्यसैलाई जनताले रुचाउँछन्। अब सवाल के रह्यो भने जुन तपाईँ दुर्गा प्रसाई एउटा व्यवसायी हो, तपाईँ एकदम रिस्केबल काम पनि गरिरहनु भएको छ, ठुलो ठुलो लगानी पनि गरिरहनु भएको छ, ब्याङ्कबाट लोन पनि दिइरहनु भएको छ, तपाईँले खोलेको मेडिकल कलेज, तपाईँका अस्पताल, अरू क्षेत्रमा जो लगानी तपाईँ अरबौँ रुपियाँ जो लगानी गरिरहनु भएको छ, तपाईँलाई मेडिकल कलेज पनि खोल्न दियो, सब चिज गरिसक्यो, तपाईँ यो दुःख किन गरिरहनु भएको छ?
हजुर,
अर्थात् तपाईँ एमाले, काङ्ग्रेस, खड्गप्रसाद ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाललाई किन घोचिरा, किन न्यु खोजेको? तपाईँलाई त मेडिकल कलेज खोल्न पनि दियो, त्यही व्यवसायमा लागेर सफल भएर आनन्दले ए मस्तीमा बस्नु, पैसा भएकै मानिस हो तपाईँ, पारिवारिक पृष्ठभूमि पनि बलियो, आर्थिक अवस्था भएको मानिस, नाम पनि छँदैछ, दाम छँदैछ, यीसँग किन न्यु खोजेको? जो मानिसले के भन्छन् भने अब खड्गप्रसाद ओली आए दुर्गा प्रसाईलाई कुन दिन पक्राउ गर्छ है, खड्गप्रसाद ओली त बदला लिने मानिसको छुचो मानिस, बदला लिन्छ है, बदला लिन्छ भन्छन्। तपाईँ किन न्यु खोजिरह यिनीहरूसँग?
तपाईँलाई म एउटा कुरा के भन्छु भने, हिजो 46 पछाडि पनि पुगेन नि है, 62 63 पायौँ गणतन्त्र ल्यायो। अब गणतन्त्रले पनि पुगेन क्या मान्छेलाई, यो व्यवस्था परिवर्तन गर्नुपर्छ।
यो व्यवस्था फाल्नलाई लाग्यो त।
यो व्यवस्था त म फाल्छु।
यो व्यवस्था त तपाईँलाई म भनौँ, मा कसम, दुर्गा माताको कसम, मेरा आमा भनेको दुर्गा माता र मलाई जन्म दिने आमा हुन्, दुइटैको मलाई आशीर्वाद छ। यो व्यवस्था फ्यालेन र यो व्यवस्था किन फ्याल्नु पर्यो भन्दाखेरि केपी ओली जस्ता, प्रचण्ड जस्ता, शेरबहादुर देउपा जस्ता, मारवाडीहरू जस्ता तस्करका हातमा देश गयो। ललिता निवास, बाल मन्दिर, 25,000 रोपनी जग्गा, यिनको तपाईँको तारागाउँ रिसोर्ट छ नि, अहिलेको हयात होटलको जग्गा हेर्नुहोस्, गयो पन्जामा। यो जालबाट नेपाली जनतालाई चुडाउनको लागि, निकाल्नको लागि, यो देश नेपाली नागरिकहरूलाई आजाद बनाउनको लागि, तपाईँको नेपाल देशलाई आजाद बनाउनको लागि यो व्यवस्था परिवर्तन दुर्गा प्रसाईले गर्छ। दुर्गा प्रसाईले यो मानेमा गर्छ। किन गर्छ भने दुर्गा प्रसाई डराउँदैन, दुर्गा प्रसाई मृत्युसँग लड्दैछ। म त यसै क्यान्सर सर्भाइभल मान्छे हो नि, म बाँचेको क्यान्सरसँग लडिरहेको छु।
क्यान्सरबाट बाँचेको, लडिराखेको।
कति दिन बाँच्छु जीवराम सर, कति दिन बाँच्छु? आज सायद तपाईँको छोरी पनि बाहिर छन् हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, तर मेरो यो हेर्दै गर्दाखेरि नि तपाईँलाई भन्दा बढी मलाई यो मान्छेले हाम्रो विषयमा बोल्यो है, हामीले बाहिर जानु परेको विषयमा। मैले अघि भने त, मेरा दाजुभाइ बेचिने अनि तस्करसँग मिलेर यिनीहरू पैसा खाने, मेरा दाजुभाइ मेरा नागरिक बेचेर मेरा हेर्नुहोस् ओठ निस्टर्दा दुध आउने बालक आज विदेशीका छन्। 6 महिनाको दुध सुत्केरी जिउ छोडेर मेरा चेलीबेटीहरू आज विदेशमा गएर कमाएर लघुवित्त र सहकारीको ऋण तिर्दैछन्। मैले त्यही लघुवित्त र सहकारीको 3 खर्ब रुपियाँ पैसा ऋण मिना गरिदेऊ भनेको हो।
3 खर्ब छ।
3 खर्ब हो जम्मा, 3 खर्ब मिना गर्दाखेरि मेरा दाजुभाइ दिदीबहिनीहरू आज पलायन हुनबाट जोगिन्छन् भनेको एउटा कुरा। अर्को कुरो, मैले यो अभियान चलाएको थिएन भने आज नेपालीका घर जग्गा जमिन सबै ध्वस्त हुँदै थिए, लिलाम हुँदै थिए। तर ब्याङ्कले लिलाम गर्दै थियो, लघुवित्तले सहकारीले गर्दै थियो।
ब्याङ्कले सहकारीले लघुवित्त
हेर्नुहोस्, आज 22% ब्याज पुग्दै थियो, आज 9%मा ल्यायो। कसको अभियानले ल्यायो?
त ब्याङ्कले ब्याज तपाईँले नगरेको भए 22% सम्म पुग्न लान्थ्यो।
लाँदै थियो। यो कुरा त सबै जगजाहेर होला नि। कसैसँग मैले 1 रुपियाँ पैसा मागेँ, कोहीसँग मागेँ, मलाई थुकुन्, मलाई माफिया भनुन्, तर त्यसलाई त त्यो ऋण लिनलाई त लाभै भएको होला नि। त्यसले गर्दाखेरि म एउटा कुरा के भन्छु भने, जबसम्म यो देशमा व्यवस्था परिवर्तन गरेर, किनभने यो व्यवस्था परिवर्तन गरेन भने यो युवाहरू विदेश जाने रोकिँदैन, देश खाली हुँदैछ र यो मारवाडीको चङ्गुलबाट हामी छुट्दैनौँ।
व्यवस्था फाल्ने
व्यवस्था नफाल्दा त हामी त मारवाडीका हली भयौँ।
के बुताले फाल्नुहोस्? तपाईँको सङ्गठन छैन, पार्टी छैन। अब एमाले भन्छ 5.5 लाख कार्यकर्ता मैले पालेको छु, काङ्ग्रेस भन्छ त्योभन्दा बढी कार्यकर्ता पालेको छु, माओवादी पनि 2-3 लाख भन्छ, अरू फचाफची पार्टी पनि अलिअलि पालेको छु भन्छ, गणतन्त्र एकदम सुन्दर हो भन्छन्।
ए तपाईँलाई म एउटा कुरा भनौँ, माओवादीभित्रका राम्रा मान्छे मसँग आइसकेका छन्, जसले बुझेका छन्।
प्रचण्डसँग छैनन्।
एमाले भित्रका नि राम्रा मान्छे मसँग आइसकेका छन्, त्यहाँ राम्रा मान्छे पनि छन् नि त, जसले लाभ नलिएको, वास्तवमा देश बुझेको, नागरिक बुझेको, देश दुखेको मान्छेहरू मसँग आएका छन्। र म तपाईँलाई के भन्छु, उहाँहरू सबैलाई आह्वान गर्छु, जो राष्ट्रप्रति प्रेरित हुनुहुन्छ, जो राष्ट्रलाई माया गर्नुहुन्छ, आफ्नो जन्मभूमि मातृभूमिलाई माया गर्नुहुन्छ, आफ्नी आमालाई माया गर्नुहुन्छ, आफ्नी चेलीबेटीलाई माया गर्नुहुन्छ भने आउनुहोस्, हाम्रो अभियानमा जोडिनुहोस्। र अर्को कुरो, सङ्गठनको कुरा गर्नुभयो नि तपाईँले, महात्मा गान्धीले पनि ब्रिटिस भगाउ अभियान सुरु गर्दाखेरि नि के थिएन? सङ्गठन थिएन, महात्मा गान्धीको विचार थियो। बङ्गलादेशमा पनि नि शेख हसिनालाई लखेट्दाखेरि नि त्यहाँ सङ्गठन थिएन, विचार थियो।
हेरेर आउनुभयो नि तपाईँ, बङ्गलादेश पुग्नुभयो, कहिले कति दिन बस्नुभयो, के देखियो?
म त त्यहाँ गएर प्रत्यक्ष हेरेर आएँ नि, म त्यहाँ एक दिन बसेँ होइन, त्यहाँ त गरिबी र बेरोजगार। बङ्गलादेश विकास भएको छ नि, भएको छ, राम्रो छ, तर थाम्दो रहन्छ नि।
विकास त धेरै राम्रो भयो, प्रति व्यक्ति आए पनि धेरै
अनि सबैभन्दा ठुलो दल थियो त 2/3
40% लगभग मत प्राप्त गरेको।
थियो होइन, थियो होइन। अहिले ल भोटिङ गराउन दुर्गा प्रसाईको पक्षमा आउँदो रहेछ कि केपी ओलीको पक्षमा आउँदो रहेछ? त सबै दल एकातिर, के दुर्गा प्रसाई एकातिर। ल ल भोटिङ गराउँ त, सोसियल मिडियामा भोटिङ गराउँ त, भोटिङ गराउँ न। अहिले त सोसियल मिडियाले देखाइहाल्छ नि, त्यो ब्यालेट बक्स नै बोकेर हिँड्नै पर्दैन नि।
बस पार्टी पनि खोल्ने तपाईँ, अब पार्टी
म पार्टी खोल्दिनँ, म पहिला व्यवस्था परिवर्तन गर्छु, फ्याल्छु।
फाल्ने व्यवस्था के बुताले
हेत्तेरिका बुताले होइन, मलाई यिनीहरूले उहिले सक्थे, मैले माग्नु परेको थियो भने होइन, के कारणले भन्दा
के कारणले सकेन? तपाईँलाई गुह्य कुरा यिनका थाहा छ, त्यस कारणले तपाईँसँग डराउँछ भन्छ,
त्यो पनि छ मसँग, स्रोत पनि छ नि त। 2-4 करोड रुपियाँ पैसा निकाल्नु पऱ्यो भने जतिखेर निकाल्छु नि,
निकाल्न सक्नुहुन्छ होइन?
कुरा भन्नु भएन।
म माइती घर मण्डलामा गएर कराउँदिनँ नि,
फेरि काङ्ग्रेस कम्युनिस्टवालाले भन्छन् यो दुर्गा प्रसाईले पैसा कुन स्रोतबाट निकाल्छ
जुनसुकै होइन, खोजुन् न, खोजुन्। मेरो पेट काटेर मैले गरेको छु नेपाल र नेपालीको नागरिकको लागि। हिजो मेरो जिजूले आजभन्दा 260 वर्ष अगाडि 2500 रुपियाँ भनेको आजको नि 25 खरब जस्तो दिएको थियो नि त। म त्यसको सन्तान हो।
नेपाल एकीकरणका लागि
म नेपाल एकीकरण र सिन्धुलीमारीको लडाइँको लागि क्याप्टन किन्लोसको नेतृत्वमा आएको जुन सेनाहरूलाई त मेरो जिजूको नेतृत्वमा लडाएको नि त।
लगारमा
त्यस पछाडि कप्तानको दर्जनाजी होइन दर्जनाजी दिएको हो नि त पृथ्वीनारायण शाहले। म त त्यसको सन्तान हो नि। मलाई आज नागरिक र देश जोगाउनु छ, मलाई मेरो सम्पत्तिसँग मतलब भएन।
ल्याउने चाहिँ के त, फालेर ल्याउने के? यो
व्यवस्था परिवर्तन भएपछि यो देशमा अब हेर्नुहोस्, राजा आयो भने राज संस्था आउन सक्छ, आएन भने कार्यकारी राष्ट्रपति
राज संस्थाले अर्थात् राजाले भूमिका निर्वाह गरेनन् भने अनि कार्यकारी राष्ट्रपतिमा जाने,
भने कार्यकारी राष्ट्रपतिमा र हिन्दू राज्यमा हामी जानुपर्छ, हिन्दू राज्यमा हामी जानुपर्छ।
कार्यकारी राष्ट्रपति र हिन्दू राष्ट्र।
त्यो समयले लाने हो क्या मैले लान्छु भन्दा हुँदैन नि त। अब राजा पनि यस्तो छ नि त,
सकभर चाहिँ राज संस्थालाई राखौँ, राजाले भूमिका खेलुन्, नसके कार्यकारी राष्ट्रपतिमा जाने, हिन्दू राष्ट्र चाहिँ बनाउने।
आओस् खेलुन्, भूमिका खेलुन्, कार्यकारी राष्ट्र हिन्दू राष्ट्र बनाउने। र आज हिन्दू राष्ट्रको हामीलाई भन्दा बढी इन्डियालाई आवश्यकता छ। अब 1 अरब हिन्दुस्तान त्यहाँ छ होइन, होइन लाइन लिएको छैन, लिनै पर्दैन।
त्यताबाट पनि अलि लाइन लिनु भयो क्या हो। यहाँ सबै त्यताका लाइनका वालाले खाए देश बर्बाद गरे भनेर मान्छे चिन्तित छन्, फेरि तपाईँ त्यतैको लाइन लिएर।
यिनीहरू यस्तो छ, एकछिन यस्तो छ। अब यस्तो छ, मैले भन्न खोजेको के छ भने 1 अरब हिन्दुस्तान त त्यहाँ हिन्दूहरू त्यहाँ छन् नि। आज बङ्गलादेशमा हिन्दूलाई झुन्ड्याएर मारेको त देखे होला नि तिनीहरूले, देखे होइन कि इसाईकरण बढी हुँदाखेरि के हुँदो रहेछ, हिन्दूहरू भएको ठाउँमा त्यत्रो लडाइँ हुँदैन क्या।
तपाईँ बङ्गलादेशको घटना हेरेर धेरै उत्साहित हुनुभएको हो
होइन, त्यो त तपाईँको बङ्गलादेशमा पनि त यस्तो भयो नि त, तपाईँको 5 वर्ष अगाडिदेखि सुरु भएको नि त्यो, भित्र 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 हुँदै गएर एकैचोटि बाहिर आएको हो नि त। हाम्रो पनि 1.5 वर्षदेखि भित्र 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 त सल्केको छ नि।
भनेपछि यो चाँडै उथल पुथल हुन्छ भन्न खोज्या।
मैले मङ्सिर 7 गते घोषणा गरिसकेँ त,
मङ्सिर 7 सम्म
हिजो राजा सहितको भनेर भनेको थिएँ, मङ्सिर 7मा आउनुहोस् राजालाई भनेको थिएँ। हिजो मैले धेरै गुहारेँ, राजाले ठुलो गल्ती गरेछ। मङ्सिर 7मा राजा आइदिनु पर्ने आइदिनु भएन। मङ्सिर 7मा मैले आन्दोलन गरेँ काठमाडौँमा, राजा ल्याउने, उहाँ झापा जानुभयो राजेन्द्र लिङ्गदेनसँग।
तपाईँको ईर्ष्या गरी क्या हो राजेन्द्र लिङ्गदेन,
मैले माघ 6 गते हेटौँडामा कार्यक्रम गरेँ, उहाँ माघ 7 गते दीपक सिंहसँग घुम्नुभयो, राप्रपाकै दीपक सिंह सांसदसँग हेटौँडामै मन्दिरको पूजाआजा गर्नुभयो। मैले तपाईँको चाहिँ नि फागुन 1 गते राजालाई काठमाडौँमा भृकुटी मण्डपमा बोलाउन खोजेर फागुन 1 गते वार्षिकी मनाउनलाई राजा उहाँ विक्रम पाण्डेसँग डुङ्गा सहर गर्नुभयो चितवनमा। मैले 22 गते तपाईँको चाहिँ नि जुम्लामा कार्यक्रम गरेँ। 24 गते उहाँ ज्ञानेन्द्र शाही राप्रपाकै सांसदसँग उहाँ जुम्ला जानुभयो। त्यसले गर्दाखेरि राजालाई आउने मन छैन भने राजाले डिक्लियर, दुर्गा प्रसाई मलाई आउने मन छैन भन्नु पर्यो, डिक्लियर भन्नु पर्यो।
तपाईँ पनि दुविधामा हुनुहुन्छ यसो मतलब राजा आउन चाहेको हो कि अब छोडिदिएको हो कि भन्ने।
होइन होइन, त्यो तपाईँ यस्तो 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 नि त, मर्दको नामर्दको स्वास्नी हुनुहुन्न, मर्दको रखेल हुनु राम्रो भन्छन् नि, एउटा कुरो त आउनु पर्यो नि त। त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भने अहिले मैले मङ्सिर 7 गते जुन आन्दोलनमा गर्दैछु, अहिले पनि म उहाँलाई सुरु हुन्छ, अब आन्दोलन सुरु हुन्छ, होइन जनविद्रोह हुन्छ, अब गाउँ गाउँबाट हुन्छ, गाउँ गाउँ बन्द हुन्छ, बस्ती बस्ती बन्द हुन्छ, बजार बजार बन्द हुन्छ।
मङ्सिर 7बाट सुरु अब कस्तो खालको, कस्तो
बजार त यसै बन्द भएको छ दसैँ पछाडि,
आउने मङ्सिर 7बाट तपाईँ उथल पुथल ल्याउने
उथल पुथल होइन, आउने 7 पछाडि त यो देश रह्यो भने, यो नागरिक यो व्यवस्था रह्यो भने नि तपाईँको नि यहाँ नेपाली नागरिक बस्ने स्थिति नै हुँदैन नि। काठमाडौँमा यार मकैको घोघो बेचेर खान पाएनन् मान्छेले, फर्सीको मुन्टो बेचेर खान पाएनन्, पेट पाल्न पाएनन्। आज काठमाडौँमा मकैको घोघो बेच्ने, फर्सीको मुन्टा बेच्ने दिदीबहिनीहरू आज थाहा छ शरीर बेचेर भात खानु परेको छ।
कस्तो खालको आन्दोलन गर्नुहुन्छ तपाईँले मङ्सिर 7बाट?
मङ्सिर 7बाट हाम्रो आन्दोलन भनेको तस्करहरूलाई लखेट्ने आन्दोलन। किन हामी पुलिससँग लडाइँ नै गर्नु पर्दैन, तस्कर होइन, यिनीहरूको पार्टनर हो नि त।
तस्करलाई लगाएर तस्करमा फेरि नेता पनि पर्दा हो, त्यो तस्कर व्यापारी तस्कर
हामीले धेर पर्नु पर्दैन, धेर पर्नु पर्दैन। हाम्रा नागरिकहरूले 30 जना नेताको घर छान्नु पर्यो, नेता 16 जना मारवाडीको घर छान्नु पर्यो,
30 जना नेता हो के घरमा गएर आक्रमण गर्ने कब्जा। 30 नेता, 16 मारवाडी,
16 मारवाडी, 10 जना दलाल छन्, दलाल।
10 दलाल, 10 दलाल। अनि
यतिको घर छानेर नि घर घरमा घेरेर दनक दिएपछि नि यता आउनु न, के हुन्छ?
तपाईँले के भन्नुभयो? 30 नेता, 16 मारवाडी, 10 दलालको घर छानेर दनक दिने,
त्यसको लागि मर्न पनि तयार हुनु, मर्न पनि तयार हुनुभयो, थुनिन पनि तयार हुनु पर्यो।
भ्याइदिने, मर्न पनि मर्न, त्यसको तयारी छ।
प्रेम आचार्यले संसद भवन अगाडि पेट्रोल खनाएर आगो लगाए होइन, जिन्दगी फ्याँके नि त। एकपल्ट जिन्दगी फ्याँक्न हाम्रा साथीहरू तयार भएका छन्। उनीहरूको परिवार खाना बस्नलाई पायो भनेदेखि नि पुग्यो नि त,
मंसिर 7बाट त्यो ठाउँमा तपाईँहरू जाँदै हुनुहुन्छ।
नगएको त उपाय छैन।
नगए के मुलुक रहँदैन भन्नु खोजे।
होइन, भूगोल रहला नेपाली नागरिक हुँदैन।
तपाईँले एउटा प्रश्नको जवाफ दिनु भएन, जो मेडिकल कलेज छ नि, तपाईँलाई त अब अनुमति पनि भइसक्यो, सब चिज सहमति दिइसक्यो भन्ने सुन्नमा आयो, फेरि न्यु किन त्यो चाहिँ के भयो?
होइन होइन, मलाई मेडिकल कलेजको लागि मैले यो आन्दोलन गरेको थिएन।
मेडिकल कलेज मान्छेले त्यसो भन्छ नि त, मेडिकल कलेजलाई त्यहाँ यसो छिर्के लगाइदिए, त्यो छिर्के लगाइदिए हुनाले दुर्गा प्रसाईले यिनीहरूलाई तनाव दियो, यो गल्ती गरे खड्ग प्रसाद ओली प्रचण्डहरूले बेइमानी गरे, अनि त्यस कारणले भन्छन् मान्छे।
मैले जतिखेर तिमीलाई होइन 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 यस्तो यस्तो होइन यस्तो यस्तो मेडिकल कलेज यस्तो भएको। मेडिकल कलेज त मैले 7 वर्ष अगाडि मुद्दा हालेको थिएँ सुप्रिम कोर्टमा, त्यो मलाई थाहा थियो मैले पाउँछु भनेर, किनभने मैले जित्छु भन्ने थियो है।
केही मिलान त गर्नु परेन, नत्र फेरि मिलान गरेपछि मात्रै न्याय पाइन्छ भन्छ, व्यवस्थापन भन्छ क्या।
मैले परेन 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 होइन होइन परेन परेन त्यसमा त्यो न्याय मरेको छैन भन्ने कुरो त्यो दृष्टान्त छ। अनि अर्को कुरो के छ भन्दाखेरि तपाईँको मैले तिनवटा घटना मैले नजिकबाट हेरेपछि होइन यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर लाग्यो। एउटा झापामा एकजना चेलीले 15,000 40,000 एउटीले र एउटाले 60,000 तिर्न नसकेर लघुवित्त र सहकारीको पीडाले एउटै हाँगोमा झुनिएर मर्नु पर्यो, आत्महत्या गर्नु पर्यो डोरीको पासो लगाएर एउटा। दोस्रो, त्यही समयमा प्रेम आचार्यले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नु पर्यो। त्यो कुनै बर्थडे केकको क्यान्डल जलेको होइन नि, शरीरमा पेट्रोल खनाएर आगो लाउनु भनेको त्यो गर्नु पर्यो, विद्रोह हो नि त्यो भनेको। तेस्रो, मेरो छोरीले यहाँ एमडीको लागि नाम निकाल्दाखेरि मेरो छोरीले यहाँ पढ्न पाइनन्। जीवराम सर, मैले मेरो छोरीको उच्च शिक्षा यो देशमा दिलाउन पाइनँ भने यो देश मेरो लागि यो व्यवस्था किन चाहियो, किन चाहियो यो व्यवस्था, यो व्यवस्था म किन फ्याँक्दिनँ? त्यसले गर्दाखेरि मैले मेरो छोरीलाई बिदा गर्दै गर्दाखेरि म रोएको छु एयरपोर्टमा, म रोएर बाहिर आउँदै गर्दाखेरि नि धेरैका बाउहरू रोएका छन्, मलाई पीडा भएको छ।
पीडा भयो होइन?
आजसम्म म छोरीसँग त मलाई थाहा छ फोनमा डाइरेक्ट कुरा गर्न सक्दिनँ, मेरो मुटु फुट्न खोज्छ, हार्ट एट्याक हुन खोज्छ। त्यसले गर्दाखेरि नि मलाई त्यो पीडा हो। त्यसले गर्दा यो व्यवस्था आमा कसम एक फ्याँक्छु, दुई फ्याँक्छु, तिन फ्याँक्छु, मेरो श्री सम्पत्ति मैले अहिले यो व्यवस्था फ्याँक्नलाई 1 अरब रुपियाँ पैसा मैले भेला राखेको छु। 1 अरब 100 करोड, कुरा बुझ्नु भएन, 100 करोड। अहिलेसम्म मैले 33 करोड खर्च गरिसकेँ यो व्यवस्था फ्याँक्नलाई, यो आन्दोलनको लागि।
यो व्यवस्था आन्दोलनका लागि
म कोहीसँग पैसा माग्दिनँ, ल कुरा बुझ्नु भएन। त्यो 100 करोड रुपियाँ पैसाले मैले इन्डियामा अमेरिकामा घर किनेको भए हुन्थ्यो नि। योभन्दा अगाडि मैले 33 करोड रुपियाँ पैसा खर्च गरेँ, योले पनि मैले राजासँगले मलाई 5 पैसा दिनुभयो, कोहीसँग मैले कसैसँग पैसा मागेँ, ल निस्कियोस् त, निस्कियोस् त कोही।
राजासँग
त्यसले गर्दाखेरि हो एक दुईजना व्यापारीहरूले मलाई दया मायाले 10-50 लाख जति सहयोग गरे, कसैले 10 लाख, कसैले 50,000, कसैले 20,000 गरेर दिए पूर्वपरा, नमागिकन मैले पठाइदिएँ होइन।
दिए नमाइकन
त्यसले गर्दाखेरि म त मलाई एउटा कुरा के भन्छु, म मेरो श्री सम्पत्ति जम्मै सक्छु जीवरामजी सर, तर यो व्यवस्था परिवर्तन गर्न लाग्छु। मेरो एक मुठी सास रहन्जेल छु नि, एक थोपो रगत रहन्जेल छु। मैले त त्यो मेडिकल कलेजको लागि गरेकै होइन, मेडिकल कलेज त आयो भयो, अब अहिले यिनीहरूले रोक्यो भने मेची अञ्चल तपाईँको पुरै ठप्प हुन्छ। लु रोकोस् त, केपी ओलीले रोक्नु त, केपी ओलीहरूले रोक्नु त मेडिकल कलेज। मेडिकल कलेज यिनीहरूले दिएको हो। जब मेडिकल कलेज मलाई सुप्रिम कोर्टले दिइसकेपछि नि यो व्यवस्था किन चाहियो, यो प्रधानमन्त्री किन चाहियो, मेरो छोरी यहाँ पढाउन पाउँदिनँ भने यो प्रधानतन्त्र किन, यो गणतन्त्र किन चाहियो, मेरो चेलीबेटीहरू 20,000 रुपियाँ तिर्न नसकेर हाँगामा झुन्डिएर मर्छन् भने किन यो व्यवस्था चाहियो, मेरो दाजुभाइको घर आज सुकुम्बासी बनाइन्छ, ब्याङ्कले लघुवित्त सहकारीले लिलाम गरेर सडकमा ल्याउँछ भने यो व्यवस्था मलाई किन चाहियो, यो व्यवस्था किन चाहियो, तपाईँलाई चाहियो यो व्यवस्था? र म तपाईँलाई आज एउटा मेरो बुढीले जाने बेलामा म जीवराम सरसँग जाँदैछु भनेर भन्दाखेरि मलाई बुढीले के भन्नु थाहा छ, एउटा प्रश्न सोधिदिनु जीवराम सरलाई भनेर भनेको थिइन् मेरो बुढीले।
के सुनौ न,
के भनेन भने दुर्गा प्रसाईले भने हरेक कुरा पुग्यो कि पुगेन भनेर चाहिँ सोध्नु, प्रश्न गर्नु, उहाँले के जवाब दिनुहुन्छ भनेर भनेको थियो। मैले भनेको कुरा पुग्यो कि पुगेन, आज पुग्यो कि पुगेन?
तपाईँ एउटा आँट भएको मानिस, जोस पनि भएको र तपाईँ जो भन्नुहुन्छ त्यो पुर्याउनु हुँदो रहेछ भन्ने मलाई थाहा
पुर्याउनु होइन, पुग्यो कि पुगेन? मैले 70% दोकान बन्द हुन्छ, देश खाली हुन्छ। तपाईँको 30 लाख महिलाले त बच्चा जन्माएनन् यो ठाउँमा, 1100 कलेज बन्द भए, यहाँ डाक्टर पढ्न पाइँदैन, यहाँ नर्स पढ्न पाइँदैन, यहाँ उच्च शिक्षा लिन पाइँदैन। मैले अहिले झापामा तपाईँलाई म अहिले आज नयाँ खुलासा गरौँ, झापामा हिन्दू विश्वविद्यालय सुरु गर्दैछु, जहाँ गुरुकुल हुन्छ, जहाँ एउटै कम्पाउन्डमा सेतो एप्रोन लगाएर डाक्टरहरू हुन्छन्।
भन्नुहोस्।
डाक्टर पनि जन्मिँदादेखि मृत्युसम्म चाहिन्छ र गुरुहरू पनि जन्मेदेखि मृत्युदेखि श्राद्ध गर्नसम्म चाहिन्छ। जहाँ गौशाला हुन्छ, जहाँ इन्जिनियरिङ कलेज, जहाँ क्यान्सर हस्पिटल, जहाँ स्कुल, होटल म्यानेजमेन्ट सबै भएको मैले एउटै कम्पाउन्डमा गर्दैछु। त्यसको भूमि पूजन गर्न नरेन्द्र मोदी आउनुहुँदैछ। ल, यो पनि मैले झापामा म मेरो युनिभर्सिटी उद्घाटन गर्नको लागि म अब दर्ता गर्दैछु, युनिभर्सिटी दर्ता भूमि पूजन गर्नको लागि।
झापामा
र म तपाईँको के गर्दैछु, योगी आदित्यनाथ र तपाईँको नरेन्द्र मोदी भारतका सम्माननीय प्रधानमन्त्री दुईजनालाई चिठी पठाउँदाखेरि उहाँहरूले हेलिकप्टरको रुटदेखि लिएर सबै अहिले हेर्नु हुँदैछ। 5 महिना अगाडिदेखि तपाईँको त्यहाँ सर्वे हुँदो रहेछ। भनेपछि नि
यहीँका राष्ट्रपति, यहीँका प्रधानमन्त्री, मुख्यमन्त्री तिनलाई चाहिँ नबोलाएर किन?
यिनीहरू मान्छे होइन, यिनीहरू मारवाडीका पार्टनर हुन्, तस्करका पार्टनर हुन्। तर यिनीलाई म मान्छु, यिनीलाई म मान्नै मान्दिनँ। यो त तस्करका पार्टनर हुन् त। तपाईँले के बुझ्नुहोस् भने, तपाईँले के बुझ्नुहोस् भनेदेखि मैले किन ल्याउँदैछु फेरि, म भारतको मान्छे होइन नि फेरि।
भारतको होइन।
नरेन्द्र मोदी पनि जोगी हुन्, नरेन्द्र मोदी पनि जोगी हुन्, योगी आदित्यनाथ पनि जोगी हुन्। पशुपतिमा आएर कसरी पूजा गर्नुहुन्छ योगी आदित्यनाथ र नरेन्द्र मोदीज्यूले प्रधानमन्त्रीले?
अनि काङ्ग्रेस
हाम्राले गएर पूजा गर्छन् यहाँ, हाम्राले भएका ती मन्दिर सुद्धा बेचेर खान खोज्छन्।
के गर्छ?
तपाईँलाई भनौँ न, यही सरकार राख्दै तपाईँ जानुहोस्, यही सरकार राख्दै जानुहोस्, यही व्यवस्था राख्नुहोस्, अलिक दिनमा पशुपति नाथ पनि यिनीहरूले लिजमा मारवाडीलाई दिएनछन्, बाल मन्दिर जस्तो चिज दिए, अलिक दिनमा दिएनछन् भने मलाई भन्नु होला।
जलरी चढाए खड्गप्रसाद ओलीले, त्यो पशुपतिको अझ थप राम्रो हो।
कस्तो बुद्धि होला जलरीमा आफ्नो नाम लेख्ने। मैले पूर्वमा नि पाथिभरा, पाउ पाथिभरादेखि लिएर सारा स्कुलहरू बनाएको छु, त्यहाँ आजसम्म नाम लेखेको छुइनँ। गीतामा के भन्छ थाहा छ? त्यहाँ चाहिँ एउटा जलरी राज्यको केपी ओलीले आफ्नो घरबाट ल्याएर चढाएको। यहाँ के भन्छन् थाहा छ? केपी ओलीले भत्ता बढाइदियो अरे, के केपी ओलीको घरबाट ल्याएर दिएको? दुर्गा प्रसाईले आफ्नै पैसाले मूर्ति चढाउँदा विराजमान गराउँदा मातालाई एउटा नाम लेखेको छैन। 5-5 करोड लगानी गरेर स्कुल बनाए, नाम लेखेको छैन। योपालि त मात्रै 44 जना विद्यार्थी मैले भर्ना गरेँ स्कुलमा अभिभावकबाट, त्यो पनि 8 क्लासदेखि 12 क्लाससम्मको एकैचोटि फिस तिर्दै। कुरो बुझ्नुभयो? झन्डै झन्डै 30 लाख खर्च गरेँ योपल्ट विद्यार्थीहरूको लागि। तपाईँको चाहिँ नि त्यहाँ सुन्नु न, मैले नाम लेखिनँ। अहिले भर्खर मात्रै यहाँबाट निस्केर पशुपतिमा जाँदैछु, 11वटा सप छन्, बेवारिसी सपको तपाईँको चाहिँ नि
कहाँबाट ल्याउनु भएको थियो?
सबै खोजेर बाहिरबाट ल्याएका सप छन्। अहिले 11वटा सप कात्रो नेपालीका सप, कात्रो किन्ने पैसा नेपालीका पनि छन्, विदेशीका पनि छन्।
नेपालीका सब
कात्रो किन्ने पैसा छैन, कात्रो पनि किन्दैछु, बाँस किन्दैछु र त्यहाँ पैसा तिरेर चाहिँ यहाँ उ गर्दैछु।
सब दाह गर्ने
अहिले 1 बजी जाँदैछु त्यहाँ सब दाह गर्नलाई। के 11वटा, योभन्दा अगाडि 7वटालाई पैसा पठाएको थिएँ, म नभएकोले गर्दाखेरि 7वटा चाहिँ नि बेवारिसी लासको कात्रो किन्ने पैसा भएन।
कतिवटा 11वटा लास।
सरकार भएको देशमा तपाईँको त्यो हुन्छ। अनि त्यसले गर्दा किन मैले नरेन्द्र मोदी, योगी आदित्यनाथ रोजेको भनेर भन्दा जनताहरू सबै क्लियर हुन्, तपाईँ क्लियर हुनुहोस्। किनभने यिनीहरूको हैसियत नभएर, यिनीहरूलाई मैले नमानेर यिनीहरूले मान्ने खालको काम गरेन। मेरो मेडिकल कलेजमा दुईपल्ट गएर यिनीहरूले उद्घाटन गरे, हस्पिटलको उद्घाटन गरे, तर यिनीहरूले नै मलाई एफिलिएसन दिएनन्। आज सर्वोच्च अदालतले दियो भनेपछि मैले यिनीहरूलाई मान्नुपर्छ।
अब यो चल्न चाहिँ चल्ने भयो तपाईँको, यो सिट सङ्ख्या तोकिसक्यो।
चलिसक्यो, सिट सङ्ख्या तोकिसक्यो, सबै भइसक्यो।
अब तपाईँलाई मेडिकल कलेज उप कुनै तनाव छैन, जसले कसैले के रोक्दैन।
मलाई ब्याङ्क उप पनि तनाव छैन। हेर्नुहोस्,
ब्याङ्कको लोन छ भन्छ नि,
ब्याङ्कको लोन छ मलाई, छ नभएको होइन, म आजसम्म क्लिन छु, क्लिन।
एक्लै सब ब्ल्याक लिस्टेड गरेको छैन कुनै पनि, तर्सेर होला नि त दुर्गा प्रसाईलाई ब्ल्याक लिस्टेड गरेर सिधै गएर ठोकिदिनुहुन्छ अनि तर्सिहाल्छ नि ब्याङ्कका मान्छे।
मलाई यत्तिकै मैले छैन छैन छैन, मा कसम होइन। हेर्नुहोस् हेर्नुहोस्, यहाँ सुन्नु, ब्याङ्क पनि ब्याङ्कको ठाउँमा बस्नु पर्यो। जस्तो मैले एउटा ब्याङ्क देखेको नेपालमा, पृथ्वीबहादुर पाण्डे, ज्योति पाण्डेहरूको ब्याङ्क सिस्टममा चलाएको, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क।
इन्भेस्टमेन्ट ब्याङ्क।
त्यो ब्याङ्क हेर्नुहोस् त, ब्याङ्क जस्तो छ। अप्ठ्यारो परेका मान्छेलाई सहयोग गर्नु, ब्याङ्क भनेको अप्ठ्यारो परेका मान्छेलाई सहयोग गर्ने हो। ब्याङ्क भनेका सहयोगी हातहरू हुन्। एनआइसी ब्याङ्कदेखि लिएर अरू ब्याङ्कहरू हेर्नुहोस् त।
अनि यो एक चिज बताइदिनुहोस् त, यो तपाईँ कस्तो मुटु के चिजले बनेको मान्छे हो? यस्तो तपाईँ एउटा सिङ्गल व्यक्ति, अब यसरी न्यु खोजिरहनु भएको छ। अब काङ्ग्रेस र कम्युनिस्टको हातमा सारा राज्य संयन्त्र छ, सेना छ, प्रहरी छ, प्रशासन छ, एज अ होलमा कार्यकर्ता छन्, गुन्डा पालेका छन्, त्यत्रा कार्यकर्ता पालेका छन्। कुनै पनि बेला तपाईँमाथि आक्रमण हुन सक्छ, डरले पो गरेनन् त। तपाईँ अलि आँटिलो मान्छे, केले बनेको पर्चाइ हो यो यस्तो?
होइन, शेर भनेको जहिले सिङ्गल हुन्छ,
एक्लै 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 भिड्न तयार हुन्छ, कति भिड लिएर हिँड्दैन,
एक्लै हुन्छ नि, एक्लै। शेर भनेको बाघ भनेकै त्यही हो। त्यही भएर एयरपोर्टमा साथीहरू बाघ आयो बाघ भन्छन् नि, सेतो बाघ आयो भन्छन् नि, सेतो बाघ स्यालहरू हाइनाहरू मिलेर झुन्ड हुन्छ क्या, शेरको झुन्ड हुँदैन, शेर जहिले सिङ्गल हुन्छ होइन।
स्याल चाहिँ मिलेर हिँड्छ झन् त्यो अर्को
न त्यसको उचाइ हुन्छ, न त्यसको हाइट हुन्छ, न त्यसको राम्रो हुन्छ, तर पनि न त्यसले राम्रो बोल्छ, तर राजा हो। किनभनेदेखि त्यसलाई लाग्छ अरे म राजा हुँ भन्ने। दुर्गा प्रसाई दुर्गा प्रसाई हो, यही कारणले हो, यही कारणले हो। र म तपाईँलाई एउटा कुरा के भन्छु भने, मैले के भन्छु भन्दाखेरि हिजो ब्याङ्कमा 22% ब्याज पुग्दै थियो, हिजो 1 लाख जस्तो 7%मा तिमीले देऊ, आज तिमीले 17% पुर्याइदियौ भने हिजो 7को 17 भनेपछि कति पुग्यो भन्नुहोस् त? 90% ब्याज बचाउन मिल्छ। मैले त्यो विरुद्ध आन्दोलन गरेको, ब्याज तिर्नु हुँदैन भनेर मैले गरे होइन,
तपाईँको आन्दोलनले ब्याङ्कहरू ठिक ठाउँमा आए, उनीहरू बाध्य भए, बाध्य
आउनुपर्छ होइन। त्योभन्दा पनि ब्याङ्कको पैसा मारवाडीहरूले कसैले पनि ब्याज तिरेको छैन, सबै मिलाएको छ। यो कुनै पनि गोल्चाले पनि तिरेको छैन। पवन गोल्याले हे सबै आफ्नै आफ्नै आइपिओ जारी गरेर डुब्दै गरेका कम्पनी छैनन्, अब कम्पनी डुबिसके, आइपिओ सेयर जारी गरेर त्यो पनि पैसा लिएर मारवाडी भाग्दैछन्।
यताको उता, उताको यता, सबै आफ्ना आफ्ना छन् सब।
राघवेन्द्र खेतान भाग्दैछ त, मैले भनेको कुरा पुग्यो होइन, पुग्यो होइन। अब पवन गोल्यान, तुलसीलाल अग्रवाल सबै जाँदैछ। यिनीहरूको बेस सिङ्गापुर, दुबई र साउदी अरेबिया। र नेताको पैसा त्यतै छ, नेताहरूको त यिनीहरूसँगै छ।
उनीहरूको के लगानी पनि त्यतै छ, यी नेताजीहरूको पनि उतै छ,
जस्तो केही नेताहरूको कम्बोडियामा लगानी छ, कसैको तुर्कमेनिस्तानमा छ, कसैको केनियामा छ, कसैको अमेरिकामा छ, कसैको चाइनामा छ।
कम
जसलाई आफू आफूलाई जस्तो पाएक परेको छ नि आफ्नो त्यही ठाउँमा, कसैको दुबईमा छ।
त्यही ठाउँमा राखेका छन्। मूलत कसका चाहिँ त्यस्ता, को नेताका त्यस्ता
होइन, नेता त म तपाईँको महाकाली बेचेको फाइल सार्वजनिक गर्दैछु, अरू देशहरूमा लगानी गरेकै ल्याइदिँदैछु त यार, घरसहित फोटो खिचेर यसले सार्वजनिक गर्छु त मङ्सिर 7 भन्दा अगाडि।
सबै सार्वजनिक गरिदिने मङ्सिर 7मा
अनि जनताले त बुझ्नु पर्यो नि त।
त नेताहरू सबै यी सबै छन्।
मेरा दाजुभाइ दिदीबहिनीका घर लिलाम भएर चाहिँ नि सडकमा आउनुपर्ने, फुटपाथमा मकै बेचेर पनि खान नपाउने हो, ए यिनीहरू मेरो देशको सम्पत्ति भएर बाहिर राख्ने। यो व्यवस्था परिवर्तन भएको जुन दिन परिवर्तन भएर दुर्गा प्रसाई त्यो ठाउँमा पुग्छ नि, त्यही दिन मेरा नेपाली दाजुभाइहरू विदेशबाट पनि आउन थाल्छन्, यिनीहरूका घर जग्गा जमिन त्यही दिन बेलुका फिर्ता गराउँछ।
कुनै बहानामा तपाईँलाई त्यस्तो नहोस्, त्यस्तो दुस्साहस नगर्लान्, पक्राउ गरिदिए भने होइन, जे पाए त्यही बोले, मलाई एकदम मन परी छाड्यो।
के कारणले पक्रिनु? जे पाए त्यो के गणतन्त्र के को लागि ल्याएको? गणतन्त्र के को लागि लाग्यो? बोल्नलाई होइन, विरोध गर्नलाई होइन। गणतन्त्र त हामीले ल्याएको होइन, केपी ओलीहरूले होइन नि। केपी ओली त गणतन्त्र भन्दाखेरि त बैलगाडा भन्दै थियो। प्रचण्डले ल्याइदिएको गणतन्त्रमा केपी ओलीले त चर मारिरहेछन्।
प्रचण्डको चाहिँ के भयो त अब अवस्था?
बिचरा प्रचण्डको त के भन्नु र, प्रचण्डको जनार्दन शर्मा केनिया जाने हो, सुनमा लगानी छ उहाँको। वर्षमानको चाइनामा लगानी छ
केन्यामा कसको?
जनार्दन शर्माको।
जनार्दन शर्माको केन्या।
अमेरिकामा छोराछोरीलाई चाहिँ सेटलमेन्ट गरिसके।
जनार्दनले
अब म तपाईँलाई एउटा कुरा भन्दा एमालेको केपी ओली, ईश्वर पोखरेल, शङ्कर पोखरेल होइनदेखि लिएर सबै, अरे विष्णु रिमाल कसरी कब्जा गरेको रहेछ देश भन्ने कुरो म तपाईँको पत्रकार सम्मेलन गरेर ठुला ठुला एलइडीमा देखाइदिन्छु।
एलइडीमा।
एलइडीमा भुटानी शरणार्थी हेर्नु बेत्ता बेत्तै नपुगेर नेपालीलाई भुटानी शरणार्थी 55,000 नेपालीलाई भुटानी बनाएर पठाएको रहेछ।
काङ्ग्रेस र कम्युनिस्ट त ल यस्तै लुटपाटमा सामेल भए, तपाईँले सार्वजनिक गर्नुभयो। अनि विकल्प भनेर आएका यी स्वतन्त्रहरू
तर एउटा कुरा चाहिँ के देखियो भन्दाखेरि एमाले काङ्ग्रेस जस्तो नीतिगत भ्रष्टाचार चाहिँ माओवादीले गरेका छैन, माओवादीको प्रचण्डले चाहिँ गरेका छैन है, सहानुभूति राखेको होइन।
त्यत्तिको होइन, अलि सहानुभूति राख्नुभयो नि। फेरि
प्रचण्ड चाहिँ यसो ब्यागमा आएको पैसा लु ल्याइहाल नि त भन्ने खालका मान्छे हो। देशलाई नीतिगत रूपले जस्तो केपी ओलीले गर्छन् नि, पार्टनरसिपमा काम गर्छन्, जस्तो गिरिबन्धु भए, जस्तो टावरहरू भए, मेरो ससुरालीको हो त्यो गिरिबन्धुमा त उहाँहरूले चाहिँ 1 अरब रुपियाँको डिल र 25-25 बिघा जग्गा खाने भनेर गरे।
गिरिबन्धु तपाईँको नातेदार पनि हो।
तर गिरिबन्धुको 1 अरबमा 41 करोड आर्जु देउबा, अरू 59 करोड रुपियाँ पैसा केपी ओलीले लिने, एमाले लिने र 25-25 बिघा जग्गा चाहिँ पार्टीले लिने, पार्टी चलाउनलाई भनेर।
एक अरबमा कुन कुन पार्टी?
एमाले र काङ्ग्रेस मिलेर गरे हुन्।
25-25 बिघा चाहिँ
त्यसमा चाहिँ के प्रचण्ड छैन। र प्रचण्डले यसरी नीतिगत भ्रष्टाचार गर्न खोजे पनि होइन, योपल्ट नीतिगत भ्रष्टाचार गर्ने मान्छेलाई जस्तो समाउन खोज्दाखेरि प्रचण्डलाई फ्याँकियो। प्रचण्डले आफै बोलेका छन् त सदनबाट, मैले ललिता निवास बाल मन्दिरको फाइल खोल्दाखेरि एउटा तब्का डरायो, मलाई फ्याँक्यो भनेर। भनेपछि यो देशको प्रधानमन्त्री कसले चलाएको रहेछ बुझ्नुभयो, र कसको पार्टनरसिपमा भएको रहेछ? तुलसीलाल अग्रवालदेखि लिएर पवन गोल्यान, पशुपति मुरारका, यी सबै हुन्। यिनीहरू सबै मेरो टार्गेटका मान्छे हुन्, हाम्रो टार्गेटका मान्छे हुन्, हाम्रो अभियानको टार्गेटका मान्छे हुन्।
तपाईँहरू यिनीहरूमाथि आक्रामक हुनुहुन्छ, आक्रमण गर्नु,
आक्रामक छैनौँ, तर यिनीहरूले स्यालेन्डर गर्नुपर्छ र यिनीहरूले देश छोडुन्, छोडुन्।
सरेन्डर, आत्मसमर्पण, देश छोडुन्। नेपाली हुन्, कसरी देश छोड्नु?
यिनीहरू नेपाली होइनन्।
नेपाली होइन,
नेपाली नागरिकता किन्दैमा नेपाली हुँदैन। अमेरिकामा गएर तपाईँले नागरिकता लिँदैमा नि अमेरिकन हुनुहुन्छ? हुनुहुन्छ? ल भन्नुहोस् त मलाई। एउटा अघि मलाई मेरो श्रीमतीले सोधेको प्रश्नको जवाब दिनु भएन, अहिले मलाई यसको जवाब दिनुहोस् त। तपाईँ अमेरिकामा गएर नागरिकता पाउनुभयो
हुँदैन, हुँदैन। म नेपाली नै हो, जहाँ गए पनि नेपाली रहेछ। एसियन भन्ला धेरै नेपाल नचिनेको भए, किन अनुहारले नै नेपाली अथवा एसियन।
हो, नागरिकता किन्दैमा नेपाली हुँदैन। नेपाली हुनलाई त्यहाँको धरतीसँग, त्यहाँको जिनसँग, त्यहाँको माटोसँग, त्यहाँको माटो बनाउनुपर्छ।
ठिक ठिक, बहुत ठिक भन्नुभयो, बहुत ठिक भन्नुभयो।
बुझ्नुभयो? बुझ्नुभयो? त्यसले गर्दाखेरि म अमेरिकन बन्न चाहन्न, म इसाई बन्न चाहन्न।
त यिनले के सम्पत्ति पनि छोडेर जानु यी सबैले?
होइन, सम्पत्ति त लगिसकेको छ, यहाँ त ऋण मात्रै छ, ज्यान मात्रै।
ए वो जाँदा ज्यान मात्रै हो, यी भाग भन्न खोज्नु, भागेनन् भने
अब यहाँ मारवाडीले त, यो मारवाडीले त चोर्न मात्रै सिकायो। हेर्नुहोस्, बिजुलीको बिल नतिर्ने, ट्याक्स नतिर्ने।
अहिले यो डेडिकेटेड
तपाईँ डेलिगेटेड फिडरको त्यो समितिको मान्छे छ नि, समथिङ कापले हिल्टन होटलमा गएर बस्न मिल्छ? त्यो कति फटा हो, कति अराजक हो। यस्ता मान्छेहरूले आफ्नै आमा आफ्नै छोरी बेच्दैछन्। त्यो आमाले नि के भन्नु पर्थ्यो भने, त्यस्ता जन्माउने आमाले के भन्नु पर्थ्यो भने नि, कस्तो कुपुत्र जन्माएछु मैले बाबा भनेर त्यो आमाले थुक्नु पर्थ्यो क्या त्यस्तालाई। त्यस्ताका श्रीमती कस्ता छन्? मलाई त मेरो श्रीमतीले एउटा गलत गरेर घरमा गएँ भने नि मा कसम भात खान दिन्न, न दिन्न।
घर
मेरो छोरी रुन्छिन्, बाबा तपाईँ गलत हो, यो कुरा रङ हो, तपाईँ गलत मान्छे हो, तपाईँ नआउनुहोस् घरमा बाबा, तपाईँसँग हामी बस्दैनौँ भन्छ। यिनीहरूलाई लाज शरम घिन छैन, भ्रष्ट गरेको यत्रो आउँदा पनि शरम। छोराछोरी ज्वाइँ परिवार इष्टमित्र यस्तालाई छोरी कसले दिने? के हो यो? म त अचम्म लागेर आएँ।
त समाजमा एकपछि अर्को विकृति बढ्दो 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 छ। त अब सवाल के रह्यो भने एमाले र काङ्ग्रेस मिलेर 2 वर्ष खड्गप्रसाद ओली, बाँकी अवधि शेरबहादुर देउबा सरकार चलाउने, संविधान संशोधन गर्ने, कसैको दैया चल्दैन। अब हामी मिल्यौँ, ढ्याक्कै जाने हो, 84मा चुनावमा जाने हो, दुईटा दल बनाउने हो, अरू स्वाहा भन्छन् नि त।
ठिक छ त, यिनीहरूले गरौँ न, त्यतिखेर हेरौँला को शक्तिशाली हुन्छ, को शक्तिशाली हुन्छ। जो मान्छेले गरिब सर्वहारा र उत्पीडन वर्ग र भुइँ मान्छेको आवाज उठाउँछ नि, त्यसले कहिले हार्नु पर्दैन। जो गीताको मार्गदर्शनमा हिँड्छ नि, त्यसले कहिले हार्नु पर्दैन। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो, तपाईँलाई म भन्छु। र अन्तिममा तपाईँको टाइम पनि भयो होला, जाने बेलामा म एउटा कुरा के भन्छु भन्दाखेरि,
सुनौ सुनौ, के
गीतामा के भनेको छ भने तिमीलाई कर्म गर फलको आश नगर।
कर्म गर फलको आश।
तिमीले कर्म गर्ने अधिकार छ, तिमीलाई फलको आश गर्ने अधिकार छैन। जब तिमीले फलको आश गर्छौ तिमी कहिल्यै कर्ममा सफल हुँदैनौ भनेको छ। मैले नि म यो देशको प्रधानमन्त्री हुन्छु भनेर गरे होइन, मेरो कर्तव्य हो, मेरो कर्तव्य हो।
के पार्टी नखोल्ने, प्रधानमन्त्री पनि नहुने, मन्त्री पनि नहुने,
म पार्टी खोल्दिनँ, नहुने नहुने होइन। यो व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई तँ आएर बस भनेर मेरो घरमा जनता आएर मलाई लिएर गयो भने म बस्छु, होइन भने म कर खप्तडमा बस्छु, साधु जोगीको जिन्दगी बिताउँछु।
तपाईँको उद्देश्य राजनीति गर्ने, राजनीतिका नाममा लुट्ने होइन।
होइन होइन, म दुर्गा बात तेरिका, मेरो दुर्गा माताले मलाई खरानी गर्नु यार, मेरो त्यस्तो सोच छैन। मलाई यो मेरो भएको धेर छ, भएको धेर छ मलाई,
भएको सम्हाल्न गाह्रो छ, के को भ्रष्टाचार बेइमानी गर्नु होइन,
मलाई किन धेर चाहियो? यो तस्करहरूका बुढीका हेर्नुहोस् न जिउ कत्रा छ, नेता यात्रा त्यही राजेन्द्र खेतान होइन, खाने बेलामा जतिखेर पनि एउटा मेवा खाँदा पनि चिया खाँदा पनि इन्जेक्सन हान्नुपर्छ। अहिले देश छोडेर भाग्दैछ। आइपिओ जारी गरेका छन् सबै, हेर्नु न, पवन गोल्यान यत्र यत्र चाहिँ श्रीमतीका जिउ हेर्नु भएको छ? हेर्नु भएको छ यिनीहरूका मारवाडीहरूको? के गर्नु पैसा?
हेरिँदैन। अर्का श्रीमती हेर्न डर लाग्छ।
हेर्नुहोस्, श्रीमतीलाई नहेर्नु भनेको मारवाडीका जिउ हेर्नु भएको छ तस्करहरूका?
जतिखेर पनि टेन्सन, कहाँ कुन चाहिँले कुट्छ। हाम्रो अभियानले यिनीहरूलाई भेट्टायो भने अब हेर्दै जानुहोस् मङ्सिर लागेपछि कसरी खेद्दो रहेछ, कसरी खेद्दो रहेछ यिनीहरूलाई। बिजुलीको पैसा नतिर्ने, यिनीहरूले बिजुलीको पैसा तिर्दैन, हामी पनि तिर्दैनौँ।
मङ्सिरदेखि खेद्ने हो,
म हामी पनि तिर्दैन, खेद्ने हो, मा कसम खेद्ने हो,
नेता खेद्ने, व्यापारी खेद्ने, ठग खेद्ने, दलाल खेद्ने, बिचौलिया खेद्ने।
खेद्ने सबै खेद्ने। बरु एकपल्ट नेपाल नै जिरो होस्, बरु मागेर खाने, तर खेद्ने हो यिनीहरूलाई। र यो व्यवस्था परिवर्तन गर्ने हो। हस्, नमस्ते।
धन्यवाद, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दुर्गा प्रसाई, सामाजिक अभियानकर्ता, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।